भित्र डक्टरले, अनि बल्ल डेलिभरी हुन्छ भनेर। ल हेर्नुहोस् है त, कपडा पनि आइसकेको छ बेबीको लागि है। खै माम कपडा देखाइदिएछ त, हुन लागेको अरे क्या छिटो आइसक्यो, अब हुन लागेको अरे। जन्मेको त्यसै जन्मेको भन्दैछ। Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। म सुतिरहेको थिएँ, मामु माथि आत्तिँदै आएर भाउजूको पेट दुख्यो अरे, पेट दुख्यो अरे भन्न लाग्थ्यो होइन। त्यसपछि तल आएर हेरेको त पुरै भाउजू हल्का रुने जस्तो गर्छ, यहाँ मामु रुने जस्तो गर्छ, यहाँ दा रुने जस्तो गर्छ। यहाँ आज हामी एकछिनमा अब हस्पिटल जान्छौँ होला, सामान सबै रेडी पारिसकेको छौँ। अब त्यतैको भ्लग हेर्नुपर्छ है त। यदि हजुरहरू हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्दै राख्नुहोस्। हिजो रातिबाट पेट दुख्न सुरु गरेको अरे, अहिलेसम्म दुखिरहेछ। अब एकछिनमा जाने तयारी हुँदैछ हाम्रो चाहिँ। बेबीले खै ए बिचरा भाउजू कस्तो लागिरहेको त मामुलाई?
म यहाँ हात उठाएन, उछाले पाएन क्या, के गर्ने के गर्ने भनेर
के हिजो राति दादाले भन्छ न?
भनेन।
ए
अब जीवन हात दुखेको रहेछ, त्यो उ गरेर अब छिटो छिटो अब जाने
अँ भाउजू बिचरा रुन लाग्छ, टिट पो लाग्छ त मलाई त भाउजूको।
है।
खै त हेर्छ त,
छैन के
किन रुन लाग्छ? केही हुन्न, सबैको जन्मेकै त हुन्छ होइन, डराएर के हुने र। अस्तिसम्म हिजोसम्म डराउन, तर मेरो बोली लाग्ने रहेछ नि मामु। एक हप्ता अगाडि जन्मिन्छ भनेको थिएँ किन मैले, एक हप्ता अगाडि ठ्याक्क आज। अब ढाडसार मालिस गर्दैछु। ल हेर्न सक्नुहुन्छ है, हस्पिटलमा भाँडासाँडा पाइन्न, त्यही भएर भाँडा रेडी छ।
बेबी मसला पनि
यो के हो यसमा?
कपडाहरू अर्को ठुलो झोला
कपडा सपडा रेडी भइसकेको छ। ल छिटो गर्छु ल। अब मामु आत्तिसकेको छ, फेरि खाना साना बनाउन लाग्सेको छ। के के बनाउन लाग्छ आज? के हो यो?
हस्पिटलमा केराहरू ठुलो खायो एउटा
अन्डा सन्डा उसन्सेको छ। आज फेरि लास्टै जाडो छ क्या है, आज पनि
पाएन, केही
टेन्सन भयो मामुलाई। मामु पनि पिलपिल पिलपिल हुने जस्तो गर्छ है, केही थाहा छैन। पहिलोचोटि मुवा बन्न लाग्दा यस्तो भइरहेछ। चारवटा अन्डा खाइसिन सकिन्छ र अहिले। ल खाइसक्यो।
कस्तो लाग्ने,
खुसी लागेको छ कि दुःख लागेको छ कि
खुसी लागे, अब पनि लागेछ,
पिर पनि लागेको छ भन्छ न। ल हेर्नुहोस् है गाइज, अब ट्याक्क हतार हतारमा अब एकछिनमा जानुपर्ने हुन्छ। माथि खानासाना बनाएर भ्याइसकेको छ, कपडा सपडा सबै प्याकिङ भइसकेको छ। दा चाहिँ ज्याकेट लाउन गइसकेको छ भाउजूको लागि है। अनि आज चाहिँ पेट दुख्न सुरु भएकोले अब ट्याक्क राति चाहिन्छ नि त ज्याकेट स्याकेट, त्यही भएर दा चाहिँ ज्याकेट लाउन गइसकेको छ। मामुले अहिले ढाडसार मालिस गरिदिनु लागिसकेको छ भाउजूको। अनि हस्पिटल चाहिँ अहिले एकछिनमा जाने भनिसकेको छ मामुले। सबै राम्रोसँगै जाओस् होइन, यताउता केही नपरोस्। अब एकछिनमा हस्पिटल जानुपर्ने हुन्छ। आज स्कुल सिस्कुल कोही जान्न है, स्कुल सबै बिदा यताउता छुट्टी भएको, छुट्टी माग्छिन्छ होला मामुहरूले। मामुले अब मालिस गरिदिँदै भइसिन्छ है ट्याक्क। अब यसरी मालिस गरिदिइसकेको छ। ल यो भिडियो चाहिँ हुने छोरा हुन्छ कि छोरी हुन्छ अब ट्याक्क उसको लागि है। ल गाइस, जब चाहिँ हामीहरू हस्पिटल जानुपर्ने हुन्छ, को को जान्छ भनेपछि दादा, भाउजू, मामु अनि म चाहिँ सामान ल्याएर म र बेबी आउनेवाला छौँ होइन। अब चाहिँ हामीहरू हस्पिटल जान लागिसकेको छौँ। मामुहरू चाहिँ गइसकेको छ, भाउजूले अटोमा जान्न अरे, त्यही भएर अटोमा गइसकेको छैन। हामीहरू पनि अब निस्किन त होला होइन बेबी। ल गाइस, फाइनली हामी हस्पिटल आइसकेको छौँ। हामीहरूले मामुहरूलाई देखेको छैनौँ है कहाँ पुगिन्छ भनेर। फाइनली मैले मामुलाई भेटाइसकेको छु। भाउजू चाहिँ भित्र गइसकेको छ होइन, हामीहरूलाई जान दिँदो रहन्छ। हामी यहाँ वेटिङमा बसेको छौँ। दा चाहिँ कागजहरू ल्याउनु पर्ने रहेछ, त्यो कागज ल्याउनु गइसकेको छ है होइन। कस्तो लागिरहेको त?
केही लागेको छैन, रमाइलो लागेछ,
किन रुन लाग्छ यहाँ त?
डर लागेछ क्या।
ल गाइस, हामी चाहिँ नास्ता खान आइसकेको छौँ। एकछिन यताउता हिँड्ने भनिसकेको छ डक्टरले, त्यही भएर अब चिया खान लागेको छौँ है। अघि भर्खर भमिट पनि गरिसकेको छ भाउजूले, अब चिया खानुपर्ने हुन्छ। ल साथीहरू, बाबाहरू पनि आइसकेको छ। एकछिन हिँडाउने चिया खुवाउने भनेर ए हिँडाउन ल्याइसकेको छौँ।
कागज छुटेछ हजुर, घर गइसक्यो, एक घर खुलिसक्यो अरे, एक घर चेक गराइसक्यो, अब उ गर्नु बाँकी छ, पेस गर्ने कागजपत्र
ल गाइस, दाले कार्ड ल्याइसकेको छैन, भर्खर लिएर आइसकेको छ। मामुहरू चाहिँ भित्र गइसकेको छ, बा पनि आइसकेको छ। अब के गर्छ क्या यसरी कुरा, हल चाहिँ भित्र लग्न मिल्दैन अरे गाइस, फेरि फर्किसकेको छौँ हामीहरू होइन।
घर खुले आएर भर्खरै
एक घर खुले, कति घर खुल्नुपर्छ? 3।
तिन घर खुलेपछि बल्ल भित्र रेस्ट गराउने अरे, नत्र अलि बुलिरहने, बाहिर घुमाउने, अनि फेरि कता
जाऊँ न त उता पार्क जस्तो छ, पार्कमा बसौँ। कस्तो लागिरहेछ त अब अङ्कल हुन पाउँदा? अङ्कल अब केही छिनमा केही घन्टामा होइन, मामु यता मुवा हुन लाग्छ, उता फुपू, यता मामु, यता बाबा, यता अङ्कल लगाइज हामीहरू चाहिँ एकछिन बाहिर नै बसिरहेको छौँ है।
खुसी लाग्यो।
मामुहरू चाहिँ उता बसेको छ, अनि एकछिन बाहिर बस्ने, एकछिन भित्र डेलिभरी हुन्न भनेर। यता हेर्नुहोस् मस्त बसेको छ, एकछिन हावासावा खाने भन्नुभएको छ भित्र डक्टरले, अनि बल्ल डेलिभरी हुन्छ भनेर बाहिर बसेको छौँ। अब यहाँबाटको हजुरले भ्यू हेर्नुहोस् है, मलाई त एकदमै दामी लागिरहेको छ है। भ्यू हेर्नुहोस् त पुरै
नर्भस त
हो र, नर्भस भइन्छ अरे दादा फेरि। हेर्नुहोस् है गाइस, अब हुनेवाला बुवा हो। के के भन्छ थियो त तँलाई?
डर लागिरहेको छ भनिरहेको थिएँ रातिबाट।
डर लागिरहेको भन्छ थियो अरे।
भाउजू अब हुन्छ नि छटपट्टि गर्नु हल्का अब डर लागिरहेको थियो क्या।
ल हेर्नुहोस्, हुनेवाला अङ्कल, हुनेवाला बुवा होइन त,
यता यता
हुनेवाला फुपू। फुपू के छ फुपू? फुपूको हालखबर
के छ भन्नु भन नि त नि
के ल भन्न त ल।
अझ पुल बनाएको छु र तिमी।
भाँची छैन कसको? ए श्रेयांशको, शारदाको भाँची त ऊ त्यहाँ चाहिँ मामुहरू ट्याक्क टेन्सनमा बसेको छ हेर्नुहोस्। हामीहरू चाहिँ हस्पिटलमै छौँ है, अनि तातो सातो के खुवाउने भन्नुभएको रहेछ डक्टरले, त्यही भएर अब तातो यताउता के के खुवाउने हो त,
कालो कालो चिया ज्वानोको झोल त ल्याहा, त्यो खान्दैन अब म त्यो फालिदिन्छु तातो।
अब के बनाउने हो त?
अब कालो चिया गुलियो गुलियो बनाएर ल्याउँछ दादाले। ल
अब एकछिनमा अब हुन्छ होला, भोलि या आज रातितिर है हुनसक्छ, सम्भावना छ।
बेलुका या भोलि जन्मिन्छ। ल यता त्यसै चिया कालो चिया बनाउनु
कहाँ जानु लाग्छ उता? कालो चिया बनाउन? दादाहरू कालो चिया ट्याक्क बनाउन जान लागिसकेको छ। मामु र म चाहिँ बाहिर कस्तो लागिरहेको त अब मुवा हुन पाउँदा
खुसी पनि लागेछ
डर पनि लागेको छ। दादा त पुरै डराइसकेको अरे क्या, हाम्रो अगाडि हाँसेर बोल्छ, दर्शनलाई कस्तो डर लाग्यो यार, नर्भस भइरहेको छु भन्छ अरे क्या, कतिको भन्छ।
मलाई पनि। अब डक्टरले के भन्नुहुन्छ अब टेन्सन छ। दुई घर खुल्यो अरे, अब एक घर खुलेको थियो।
दुई घर खुलिसकेको छ,
अझ यहाँ हस्पिटलमा भन्दा घरमै अलिक ढिलो ल्याउनु पर्ने, घर लैजानुहोस् पनि भन्नुभयो।
यहाँ ठाउँ नभएर हो त्यस्तो भने नत्र त हिराख्छन् पुरा जस्तो लाग्छ मलाई त है। तर ठिकै छ, अब एकछिनमा खुसीको खबर सुन्न पाइएको छैन। ल हेर्नुहोस् है त, कपडा पनि आइसकेको छ बेबीको लागि है। खै माम कपडा देखाइदिन्छ त, कपडा पनि आइसकेको छ। दादाले आफैले छान्न ल्याइस्यो कि चेतन आन्टीले छानिदिस्यो? चेतन आन्टीले छान्न ल्याइदिइसक्यो। ल हेर्नुहोस् है त, अहिले भर्खर थाहा पाइसक्यो उता भाउजूको मम्मीले पनि कल आउँदैछ है,
बेलुकासम्म हुन्छ होला। हजुर हजुर
पत्तैसकै छैन फेरि होइन होला भनेर खुसी भइसक्यो।
हजुर। नर्मलै जन्मिन्छ होला, तिन घर खुलिसकेको छ, केही भएको छैन, राम्रै छ। हजुर
आइसक्यो भन्छ न,
हजुर, अहिले गाडी हिँडिसक्यो होला। त्यही त नि, हुन्छ केही नमान्छ, भोलि आइस होला।
भोलि आउने भन्छ न,
हुन्छ, साँझ पछि फोन हान्छौँ हामी हजुरलाई। हुन्छ
नपत्ताइसकेको त होइन होला।
हजुर, हुन्छ हुन्छ। छौँ हामी यहाँ सब आँखा केटा केटी सारा संसार आइसक्यो। आहाम भित्र पालो पालो गरे, भित्र जाने रोगन भित्र जान पनि दिन्न, पालो पालो गरे हम, कोही बेला कोही जाने, कोही बेला कोही जाने। हजुर हिजो थाहै भएन, हिजोसम्म त सब आफै गर्दै थिइन्, बिहान थाहा पाएका मैले पनि बिहान अलिअलि पेट दुखेर आत्तिएर अनि ल्याएको। हुन्छ हुन्छ हुन्छ।
ल भर्खर भाउजूको मम्मीको कल हो, धेरैले अब त्यो हुनसक्छ थाहा पाइसकेको थिएन है, नभन्ने हुन्छ त्यो मामुले। चाहिँ हामीहरू नास्ता खान जाँदैछौँ है, भित्र कुर्दा कुर्दा थाकिसक्यौँ, मामु म सबै जाँदैछौँ नास्ता खान। रेडबुल किन मगाइसिया हजुरले भन्छ त?
प्रेसर लो भयो, हाई बनाउँछ त्यही भएर।
प्रेसर लो भएर हेर्नुहोस् रेडबुल मगाइसकेको छ, चाउमिन खाँदै भइसिन्छ। अब हामीहरूले चाहिँ तैँले के मगाइछिस्? चिया होइन, मुको लागि रेडबुल, मेरो लागि पेप्सी। पेप्सी पनि मेरो फेभरेट हो। बिहान चाहिँ हामीहरूले खानासाना केही पनि खाएको थिएनौँ, त्यही भएर खाना आइसकेको छ हाम्रो लागि होइन। गाइज हामीहरू चाहिँ नास्ता खानासाना खाएर फर्किसकेका छौँ। गाडी सबै आउँदै भइसिन्छ। जे होस् बल्ल हल्का ढुक्क हल्का रिल्याक्स भएको छौँ। सुरुमा बिहान चाहिँ लास्टै सबैजना आत्तिएर यताउता भएको थियो होइन। कस्तो लागिरह अहिले त?
अलि अलि टाउको दुख्न छोड्यो।
अहिले टाउको दुख्न छोडे मामुको पनि ठिक छ। अब केही घन्टाको कुरा हो, त्यसपछि हजुरहरूलाई सरप्राइज हुनेछ है। दादाहरूले चाहिँ कसको लागि हो खाना? भाउजूको लागि खानासाना लिएर आइसकेका छन्। त्यता हेर्नुहोस् गाइज, हुनेवाला बाबा मस्तले सुत्सेको छ टेन्सनमा, टेन्सनै टेन्सन, अखिबाट टेन्सन मान्छेको छ, त्यहाँ मस्तले सुत्सेको छ। हुन लागेको अरे क्या छिटो आइसक्यो, अब हुन लागेको अरे है। दुगर्दै आइसक्यो, कपडा सपडा ल्यायो भन्छ होइन। अब एकछिनमा बाबा बन्दै होइसिन्छ दादा, यता सानो बाबा। मामु चाहिँ डराइराखेको छ, भित्र गइसिन्न किन?
आफैलाई हुन मन लाग्छ कस्तो
अब अहिले हुन्न अरे, त्यही पनि जन्माउनु ठाउँमा लगे छैनन् अरे, कपडा सपडा ल्याउनु मात्र भनेको अरे।
प्रेसर लो कसले भने
यति हुनुहुन्थ्यो एकजना नर्स जस्तो, उहाँले भन्नुभएको थियो, मैले हेर्दैछु भन्नुभयो क्या अरे। अब चाहिँ केही छिनमा बेबी आउँदै होइन त, त्यही भन्नुभएको छ क्या अरे। अब हुन्छ कि हुन्न थाहा छैन, फिक्स छैन, त्यही पनि हुन्छ होला। ए कसले भनेको खै दिछ त?
म के गर्ने होला भाउजूले, म कहाँ जाने होला?
त्यही भन्छ यहाँ रोइरहेको छ त्यो,
म त्यही भएर त्यहाँ बस्छु।
एकदमै समस्या।
कोही बेला त यस्तो भित्र गर्न आउँदा हाँसो लाग्छ, त्यो भने सुनेर उ गरे सुनेर फेरि रुनु मन लागिजान्छ, यत्तिकै आउँछ टेन्सन।
दा पनि आत्तिएर त्यहाँ के नभएको जस्तोहरू त्यहाँ हेर्छ न, भित्र कम टेन्सन भएर होला फेरि, कति बेला जन्मेला र कति बेला देखाउँला।
कस्तो छ पठाइदिएछु चेतना आन्टीलाई, म त हातखुट्टा लुलेर प्रेसर लो भएर मर्ने।
के अरे के अरे? जन्मेको त्यसै जन्मेको भन्दैछ क्या, ढाड्दैछ क्या,
के गर्ने?
त्यसै जन्मेको भन्दैछ क्या, जन्मेको र जन्मेको।
त्यो थैलो लिएर आउनु त।
लौ गाइस फाइनली अब जन्मिन लागिसकेको छ बच्चा। अब के जन्म्यो, कस्तो लागिरह त?
जन्मियो अरे के जन्मियो भने अहिले त खुसी भएको छु, अघि त डर।
ए दा पनि खुसी भएर हेर्नुहोस् है ट्याक्क। कति बजी जन्मेको?
ठ्याक्कै
2:45, 2:45मा, 2:45मा जन्मिसकेको छ होइन। कस्तो लाग्छ त ल भन्छ न त, अनि दालाई त मैले सोधेँ के भन्नुहोस् यो के?
अपरेसन गर्नुपर्छ भनेर कस्तो भएको थियो, नर्मल जन्मियो।
ए अपरेसन गर्नुपर्छ भनेर डर लाग्थ्यो अरे। ए ल नर्मल डेलिभरी भइसकेको छ।
म स्कुल आउनु अब।
ल साथीहरू बेबी चाहिँ जन्मिसकेको रहेछ अरे, कपडा सपडा लगाएर गइसकेको छ होइन, ट्याक्क लगाएर जोस रमाइलो भयो होइन। केटा जन्मा चाहिँ केटी अहिलेसम्म थाहा भएको छैन, जन्मिन त जन्मिसकेको छ। हामीहरूलाई भित्र जान मिल्दो रहेछ, त्यही भएर हामीहरू चाहिँ बाहिर छौँ। दादा चाहिँ पुरै मुस्कान दिएर बसेको छ हेर्नुहोस् है। यता हेर्नुहोस् है दादा खुसी भएर हाँसेर बाबै
ओ विनोद दादा। आमा।
बाबै। गाइस बेबी चाहिँ 3 केजी 200 ग्राम जन्मिसकेको छ। अब एकछिनमा फेस देखिनेवाला छौँ है हामीहरूले के कस्तो छ भनेर। अब एकछिनमा आउनुहुन्छ डक्टर अनि देखाउनुहुन्छ। ए हाँस्यो, कति चिन्ता गर्छिन्छ क्या अब, अझै चिन्ता गरिरहेको छ।
अझै पनि चिन्ता लागिरहेको
अब त ढुक्क होइन। 3 केजी 200 ग्राम, हामी जन्मिँदा कति थियौँ?
त्यही हो तिमीहरू पनि
दादा पनि त्यही, म पनि त्यही होइन। ल हामी यस्तै हुन्छ जस्तो छोरो, ल सेम। के भयो खुसी अरे के?
सेम उस्तै। 1.75 बजी जन्मियो कि
ती 2:45 भनौँ,
2:45मा।
2:45मा फाइनली जन्मिसकेको छ है बेबी। कस्तो छ अरे? रातो गोरो। कस्तो लागिरहेको त तँलाई? दामी। ल दादालाई कस्तो लागिरहेको क्या केही बोल्छ।
मैले त खाना सन्ध्याइन्छ, अब पाउने के गर्ने छिटो हात समान अन्त साथी बस्नु आउनु गर्ने के हुन्छ
ल गाइज छोरा भइसकेको छ है, 3 केजी 200 ग्रामको।
ल हाम्रो छोराको मलाई त खुसी लाग्यो, अघि त कस्तो दुःख लाग्यो।
कस्तो लागिरह त? कस्तो लागिरह? मामु नर्भस भएर केही पनि बोल्न सकेको छैन, अब भ्लग इन्ड गर्नुपर्ने हुन्छ होइन। सबभन्दा अगाडि चेतन आन्टीले भनिसकेको थियो हामीहरूले, मामुलाई के लाग्थ्यो त्यति बेला?
म ढाँट्यो भने त्यसलाई भर्खर
ढाँटेको जस्तोमा पनि पसिनै पसिना भइसक्यो क्या चेतन आन्टी त।
उछानी उछानी गयो कि जानु पाउनु भन्नु थियो। म बिमारी थिएँ, हाम्रो बिमारी यस्तो छ भनेर दगुरी दगुरी गएर अनि त्यसपछि अनि उ गरेँ,
ढाँटेर उठेर बाहिर निस्केको जन्मियो
उहाँको एकछिनमा है
बाहिर निस्केर कपडा ल्याऊ भनेर दगुरी दगुरी आएर पछि सानो
ढाँटे यो भनेर
मैले पनि ढाँट्छु कि सोच्थेँ त 15-20 मिनटमै ठ्याक्क। सुमित्राको मान्छे है, सुमित्राको मान्छे यता हो क्या, यता कता हो? दा पनि के अरे
यहाँ यो आज धुमधाम भएको हाम्रै परिवारले गर्दा।
हाम्रो परिवारले गर्दा धुमधाम भयो अरे हस्पिटल। कसले?
भाउजूले ल मलाई पनि त्यो सामानहरू पनि हानिदिने जुरा फुच्चो नहान भन्ने भयो।
हजुरलाई?
त्यही भएर तँलाई नुगा भने पनि त मैले भने म पछि
चिच्चाएर यस्तो म बाहिर आउनु लागेको त यस्तो अरे के
कसले? हजुर निस्किने बेला सुमित्रा अरे क्या?
मलाई पनि त्यस्तो
हजुर जाने
ल गइस्यो ल। ल हेर्नुहोस् त यता लुकेर बाब, ओ भाइ ओ भाइ, अब हुँदैछ है त, अब हुँदैछ होइन।
डनहरू ढिलो आउँछन् थाहा।
बर्फी मिठाई पनि आइसकेको छ। कस्तो लागिरहेको छ दर्शनलाई? लास्ट खुसी लाग्यो होइन? भयो क्या भयो त नि, तेरो जुत्ता बबाल हो। ल ल गाइस, ल कङ्ग्रेचुलेसन्स है भाउजू। अहिले चाहिँ मैले बच्चालाई देखाउन मिल्दैन। ल लड्डु बारम, लड्डु ल
भन्दा उहाँलाई चाहिँ अघि
ल सबैलाई लड्डु बारमा। हेलो गाइजहरू, हेर्नुहोस् हातमा चाहिँ को छ। ल सरप्राइज, मैले अहिले भनिदिएको छु केटा जन्मेको छ है त, केटा हो। ल खाम खाम सबैले। ल मलाई कुन मनपर्छ? यो मनपर्छ। ल कङ्ग्रेचुलेसन्स है त गाइजहरू। ल ल ल ल भाउजू पनि यता पल्टिसकेको छ, भाउजूको लागि दुःख लागेको छ, न्यू बेबी बोर्न भएकोमा खुसी पनि आइसकेको छ। ल हेर्छु गएर ल नातिलाई अब र बाबालाई दिछ न बाबालाई। ल
दुःखको देखेर यहाँ कति
लगायत अब चाहिँ भ्लग एन्ड गर्नुपर्ने हुन्छ। पछाडि देख्न सक्नुहुन्छ भाउजू, बच्चा, मामु, फुपू, दा चाहिँ पार्टी दिनको लागि भाले ल्याउन गइसकेको छ होइन। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यतिमै भ्लग एन्ड गर्ने। ल भोलि पनि भ्लग आउनेछ, यहाँबाट डिस्चार्ज चाहिँ भोलि हुने हो अरे, त्यही भएर भोलिको भ्लग पनि नछुटाउनु होला। आजलाई यति नै। Thank you so much for watching. Tata, bye bye, good night. भयो त। ए भगवान्, के हो यो आज सुत्नको लागि?